नमस्कार अनि हार्दिक स्वागत छ। हामी हिमशिखर टक सोमा छौँ। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयमा अतिथिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। हामी प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा छौँ र अहिले उम्मेद्वारहरूले प्रचार प्रसारको क्रम अन्तिम अन्तिम चरणमा पुर्याएका छन् भने विभिन्न दल तथा उम्मेद्वारहरूलाई मात्र होइन, धेरैलाई, अधिकांश नेपालवासी नेपालीहरूलाई अहिले निर्वाचनको माहौलले छोएको छ। आजको कार्यक्रममा हामी यसै निर्वाचनकै माहौलका सन्दर्भमा कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग एकजना राजनीतिज्ञ हुनुहुन्छ। हामी उहाँसँग यो राजनीतिको, यो निर्वाचनको परिवेशका बारेमा विभिन्न सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राजनीतिज्ञ ठगेन्द्र प्रसाद न्यौपाने। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
तपाईँले भर्खरै एउटा छलाङ मार्नुभयो क्यार होइन? तपाईँले आफ्नो पार्टी रासोपामा हुनुहुन्थ्यो, तपाईँ अहिले एमालेमा प्रवेश गर्नुभयो। यो किन, यो चुनावका मुखमा तपाईँले यो निर्णय किन गर्नुभयो?
म राजनीतिमा देशको लागि भनेर विगत 20 वर्षदेखि राजनीतिमा सक्रिय छु। 20 वर्ष अगाडि 19 दिने आन्दोलन भइरहँदा म काठमाडौँमा शैक्षिक शिक्षा, उच्च शिक्षाको सिलसिलामा सानो व्यवसाय गर्दै रत्न पार्कमा मोजा बेच्दै पढ्थेँ। त्यो बेलामा जब आन्दोलन चर्किन थाल्यो त्यतिन्जेल त विश्वास थिएन, अब मैले यो देशको लागि योगदान दिनुपर्छ भनेर म निस्किएँ। म निस्किएपछि त्यहाँ मानिसहरू मेरो पछाडि मानिसहरू बिस्तारै जत्था हुँदै गयो। त्यहाँबाट म राजनीति सुरु गरेको। अनि मैले त्यतिखेर पनि यसरी सवाल जवाफ हुँदा तिमी के गर्दैछौ भन्दा म देशको लागि गर्दैछु भन्थेँ। त्यो क्रम निरन्तर चाहिँ तपाईँको रहिरह्यो। जब म काठमाडौँ बसिरहँदा मेरो आर्थिक अवस्था सुधार गर्ने, काठमाडौँमा एउटा घर चाहिन्छ भन्ने सोच भएपछि म दक्षिण कोरिया गएँ। दक्षिण कोरिया इपिएसबाट है कामदारको रूपमा गएको, म फेरि भुइँ मान्छे हो, ठुलो मान्छे होइन। कोरिया गएर त्यो कोरियामा श्रम गरिरहँदा अनि त्यहाँको सोसाइटी, त्यहाँ सबै चिजसँग घुलमिल भइरहँदा, विशेष गरी त्यहाँको सोसाइटीसँग चाहिँ म त्यो क्रिस्चियनको मार्फतबाट, क्रिस्चियनको युनिटी मार्फत त्यहाँको सोसाइटीलाई बुझ्ने मौका पाएँ, अवसर पाएँ।
यो ठ्याक्कै नि तपाईँको रासोपाको प्रवेश र रासोपा त्यागको यो कुरा चाहिँ सन्दर्भमा अलिकति भनिदिनु।
यो चाहिँ कस्तो भने म दक्षिण कोरिया छोडेर नेपालमा कृषि गरेर, नेपालमा को कृषि नै अन्तिम विकल्प हो, यो माटोलाई फुलाएर यो माटोबाट युवालाई स्वरोजगार बनाउने र उत्पादन गराउने, राज्यको पुँजी विकास गराउने, त्यो पुँजीले यो देश विकास गराउने, रोजगारीको सिर्जना गराउने, उद्योगको जग सिर्जना गराउने भन्ने मेरो आफ्नै निबन्धको थेसिसलाई व्यवहारमा उतारेर हिँडेको सिपाही थिएँ म। सुन्नुहोस् है।
त्यो ठ्याक्कै रासोपाको सन्दर्भ भनिदिनु न।
त्यस पश्चात म कृषि कर्म गरिरहँदा के अरे मल चाहियो मलाई, युरियाको सर्टेज थियो। प्रदेश मन्त्रालयमा त्यतिखेर समथिङ दर्लामी झापाकै प्रदेश मन्त्री हुनुहुन्थ्यो, कृषि मन्त्री। उहाँसँग कुरा गर्दा उहाँले चाहिँ विधि विधानले तपाईँलाई मल दिन मिल्दैन, स्टोरमा चाहिँ मल छ भनिसकेपछि म विधान बनाउनको लागि अब के अरे स्वतन्त्र उम्मेदवारको रूपमा मङ्सिर 4 मा म उम्मेदवारी दिन्छु र विधान बनाएर ल्याएर किसानलाई सहज मल बनाउने विधान बनाउँछु, त्यसका लागि म तयार भएँ भनेर मैले अघिल्लो उम्मेदवारी त्यहाँ स्वतन्त्र उम्मेदवारी घोषणा गरेको थिएँ प्रदेश कृषि मन्त्रालयमा। त्यस पश्चात सामाजिक सञ्जालको अलिअलि व्यापक चर्चा परिचर्चा भएपछि यो भदौको दिनको कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई खोजी गरेर त्यहाँ कुरा भएपछि, साथीहरूले कुरा भएपछि अहिले दमकको नगर सभापति हुनुहुन्छ तीर्थ लामिछाने, उहाँले पनि तपाईँ त्यहाँ जानु सर भनेर उहाँले पनि पुस गरेपछि अनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार के का लागि भन्दा कृषिलाई थप व्यवस्थित, किसानलाई समुन्नत बनाउनको लागि त्यो रासोपाको अफरलाई स्वीकारेर उम्मेदवारको रूपमा अगाडि गएँ।
उम्मेदवार त त्यसरी हुनुभयो तपाईँ पहिलोचोटिको, योभन्दा अघिल्लो निर्वाचनमा तपाईँ त्यसरी उम्मेदवार हुनुभयो, तर योचोटि चाहिँ फेरि किन त्यही पार्टी छोड्नुभयो भने?
हजुर हजुर, उम्मेदवार भएँ। मैले अब म त्यही विषयलाई जोड्दैछु। त्यस पश्चात म उम्मेदवार ठगेन्द्र न्यौपानेको रूपमा किसानहरूको बिचमा गएर किसानलाई सपना देखाएँ, यस्तो गर्छु म, मेरो प्लान यो हो, मैले सुनबर्सीको दुध विराटनगरमा यसरी सप्लाई गर्छु, कानेपोखरीको तोरी यसरी तेल बनाउँछु, के अरे बबियाको माछालाई यसरी निर्यात गराउँछु र बाहिरको आयात रोक्छु भनेर किसानहरूलाई सपना देखाएको थिएँ। त्यो सपना अनुसार उहाँहरूले विश्वासको एउटा मत दिनुभयो। त्यो मत दिएपछि म मेरो कृषि कर्ममा अलिकति रोकिएँ। कारण के भने हामी सत्तारूढ थिएनौँ, अब मैले सङ्गठन गर्नुपर्छ, सङ्गठन गरेपछि अर्कोचोटि मैले सांसद भएर यी सबै कामहरू गर्नुपर्छ भन्ने चाहिँ म नितान्त व्यक्तिगत कृषि।
त्यो पृष्ठभूमिलाई हामी जोड्छौँ, तर ठ्याक्कै तपाईँले त्यसरी उम्मेदवारहरू त्यो बेलामा त झन् रासोपाको त्यस्तो अहिलेको जस्तो रापताप नभएको समयमा त्यहाँ उम्मेदवार भएर अहिले चाहिँ फेरि त्यो पार्टी बलियो हुँदै गरेको जुन एउटा देखिएको सिनारियो मान्छेहरू त्यो भनिरहँदा त्यो पार्टी चाहिँ किन छोड्नुभयो, म त्यो खोजिरहेको छु।
हजुर हजुर, त्यो मैले तपाईँलाई ठ्याक्कै भन्दा माघको 5 गते जब उम्मेदवारको रूपमा अर्को साथीलाई सिफारिस भइसकेपछि उहाँलाई लिएर गएर उम्मेदवारी दर्ता गराउने सम्पूर्ण कामहरू गरेँ। तत्पश्चात हामी घर दैलो गरिरहँदा किसानहरूले हरेक ठाउँमा मलाई गरेको क्वेसन, तपाईँको उम्मेदवारी खोइ, तपाईँको उम्मेदवारी किन आएन? म त्यतिखेर नाजवाफ भएँ र यो क्वेसन मैले बारम्बार पार्टी नेतृत्वलाई गरिरहेँ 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 गरिरहेँ। के कारणले मेरो टिकट आएन भन्ने कुराको मैले जवाफ दिन सकिनँ। 1 महिना 10 दिनसम्म म एकदम अन्योन, धेरै मान्छेहरूको बिचरा कमाएर जिउँदो लास जस्तो भएर हिँडेँ म 1 महिना 10 दिनसम्म। त्यस पश्चात त्यो बिचराबाट उठिरहँदा त्यो 1 महिना 10 दिन मैले त्यो राजनीतिक रूपमा मन्थन चिन्तन गर्न पाएँ, ती उम्मेदवारहरूसँगका उठबस गर्न पाएँ, तिनीहरू कुन कुन पृष्ठभूमिका भन्ने बुझ्न पाएँ, तिनीहरूको उठबस कहाँ कहाँ छ भन्ने बुझ्न पाएँ। अब मैले माटो फुलाउने होइन, माटो चाहिँ जोगाउने अभियानको नेतृत्व गर्नुपर्छ भन्नका खातिर म अहिले यो राष्ट्रवादी मोर्चामा आइपुगेको।
तपाईँले किन पाउनु भएन त? पहिलोचोटि, योभन्दा अघिल्लोचोटि जुन पार्टी भर्खर भर्खर गठन भएको समयमा तपाईँ त्यहाँ उम्मेदवार भएर पार्टी बनाएर आइरहेको मान्छे अहिले तपाईँले किन टिकट पाउनु भएन भने के बुझ्नुभयो त?
सायद यो जवाफ मैले पाएको भए म तपाईँसँग अहिले हुन्न थिएँ होला, म त्यो अभियानमै हुन्थेँ। त्यो जवाफै पाइनँ र नै म तपाईँसँग यहाँ कुरा गरिरहेको छु।
त्यो कसैले त यस्तो प्रवृत्तिलाई त यो त लोभी पापी प्रवृत्ति भन्छन् नि, आफूले अवसर पाउँदाखेरि चाहिँ त्यही सङ्गठनमा त्यही पार्टीमा लाग्ने, नपाएपछि छोड्ने।
अघि तपाईँले जे भन्नुभयो, तपाईँले पाउनु पर्थ्यो भन्ने हकका पछाडि त्यो लोभी पापीलाई जोडेर हेर्नुभयो भने ठ्याक्कै एन्सर पाउनुहुन्छ। तपाईँ नै क्वेसन गर्दै हुनुहुन्छ, तपाईँले किन पाउनु भएन, तपाईँ नै क्वेसन गर्दै हुनुहुन्छ लोभी पापी भनेर। यो क्वेसनमा चाहिँ अलिकति कन्टेक्स्ट नमिलेको हो कि, बुझ्नु भएन?
तर त्यही पार्टी तपाईँले बनाएर आउँदै गर्दाखेरि छोड्नुको कारण त केही न केही हुन्छ नि त।
मैले अघि तपाईँलाई भने म कृषि मार्फत माटोलाई फुलाएर यहाँ युवालाई स्वरोजगार बनाउन हिँडेको सिपाही माटो नै खतरामा देखिसके पश्चात मैले त्यो पार्टी छोडेँ।
अब त्यो पार्टी चाहिँ अब अहिले त शक्तिशाली हुन्छ भनिरहेछन् होइन, कति अब प्रधानमन्त्री नै घोषणा गरिरहेछ, कतिलाई चाहिँ अब अर्थमन्त्री घोषणा गरिरहेछ। त्यो हिसाबले चुनावी माहौलमा त्यो पार्टी आइरहँदा तपाईँलाई चाहिँ के अनुमान लाग्छ? तपाईँ लामो समय त्यहीँ बसेको मान्छे,
होइन, उहाँहरूलाई शुभकामना छ, शुभेच्छा छ, उहाँहरूले देखेको देश बनाउने सपना पुरा होस्। म उहाँहरूलाई तगारो बन्न चाहन्न। मैले जस्तो 1 महिना 10 दिनको अन्तरालमा घोषणापत्र हेरेँ, कृषिलाई 4 नम्बरमा, उद्योगलाई 6 नम्बरमा राखेको देखिसकेपछि मैले टिकट नपाउँदा भन्दा बढी म त्यहाँ झस्केँ। किन भन्दा मैले त्यहाँ किसानका बिचमा गएर कसम खाएको थिएँ। मैले 3 वर्ष सङ्गठन गरिरहँदा यो आधारले भोलि हामी सत्तारूढ हुन्छौँ, यसरी यसरी किसानलाई सम्पन्न बनाउँछु भनेर सपना देखाएको थिएँ। त्यहाँका किसानहरूको अनुहार देख्दा अब नबोलौँ,
कस्तो महसुस भयो?
त्यहाँ तपाईँको करोडौँ करोड लगानी गरेर सडकमा पुगेका किसानहरूको अनुहार देख्दा, करोडौँ करोड लगानी गरेर कुनै नाफा नभएका किसानहरू देख्दा, अनि मैले गरेको यो राजनीति देख्दा मैले धिक्कार थुक्क थुक्क भएरै ती किसानहरूलाई म धोका दिन सक्दिनँ भनेर म सचेत गराउन आएको।
अबको के छ त लक्ष्य?
म कृषिमा एकदम निरन्तर लागिरहन्छु। किसानलाई अघि मैले भने मैले सामूहिकताको त्यहाँ परिकल्पना गरेको थिएँ, त्यो तपाईँले विषय जोड्न दिनु भएन। निबन्ध प्रतियोगितामा उत्कृष्ट निबन्ध लेखेर त्यो थेसिस अनुसार जीवनलाई ढालेर हिँडेको मान्छे हुँ म। त्यो अनुसार म निरन्तर लडिरहनेछु।
अबको राजनीतिक जीवन चाहिँ कता?
अब यो राजनीतिक जीवनलाई मैले त्यति धेरै प्रायोरिटी दिएको छुइनँ। धेरै शुभचिन्तक साथीहरूले चाहिँ यो तेरो बवन्डर मिस्टेक भयो, त भोलि माननीय हुन्थिस् अथवा त ठाउँमा पुग्थिस् भन्ने कुरा गर्नुभयो। मलाई त्यो ठाउँमा पुग्नेसँगको लालच छैन। मैले यो माटोलाई सेवा गर्नुपर्छ, यो माटोमा रमाएका किसानहरूलाई खुसी बनाउनुपर्छ। भोलिका दिनमा चुलाचुलीको किसानले दमकमा सम्मानित तवरले बजार गरेको भरेको अनि उसका परिवारलाई त्यो किसानको उपज बेचेर जीविकोपार्जन गरेको देख्ने बनाउने अभियानमा म निरन्तर लाग्छु। राजनीति के हुन्छ मलाई त्यसमा त्यति धेरै चिन्ता छैन।
अब किन एमाले रोज्नुभयो त फेरि राजनीति एउटा पार्टी छ?
अघि मैले भने नि तपाईँलाई माटोको यहाँ जुन खालको तपाईँले अघि प्रधानमन्त्री घोषणा गर्ने अनि कसले घोषणा गर्ने भन्दा एउटा सीमित घेराले गर्ने होइन, यहीँका साथीहरू प्रधानमन्त्रीको उम्मेदवारसँग राजसभाका यहीँका साथीहरू के अरे सहकार्यमा नभएको बाहिर बाहिर धेरै कुराहरू तपाईँहरूले पनि सुन्नुभएको छ। त्यो प्रधानमन्त्री 3 करोड नेपाली जनताका लागि बनाउने हो भने त 3 करोड नेपाली जनताले सहकार्य गरेर बनाउने होला नि त, कि कसैले बनाइदिने हो भने त त्यो चिजलाई त रोक्नुपर्छ। मेरो ब्रह्मा विष्णु महेश्वरले त्यो बतायो। यदि 3 करोड नेपालीले प्रधानमन्त्री बनाउने हो भने 3 करोड नेपालीका प्रतिनिधि राजनीतिक दलहरू भनेका प्रतिनिधि पात्र हुन्, यो समाजका प्रतिनिधि पात्र हुन्। तीन समाजका प्रतिनिधि पात्र अनुसार राजनीतिक दलका क्यान्डिडेटहरू समाजमा जान्छन्। जब कुनै क्यान्डिडेट चाहिँ त्यो राजनीतिक दलका नेता कार्यकर्ताहरूले एक्सेप्ट गर्न सक्दैन भने त्यहाँ कालो छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
तपाईँको हिजो विगतमा राजनीतिक जीवन म यसो बुझ्दा अब रिपोर्टिङमा गइरहँदाखेरि हिजो तपाईँको पृष्ठभूमि एमाले नै थियो, बिचमा एमालेबाट तपाईँ ब्याक हुनुभयो, फेरि एमालेमा प्रवेश गर्नुभयो। त्यो एमाले नहुँदा अर्थात् पुरानो पार्टी छोडेको बिचको समय चाहिँ तपाईँको जीवनमा कहाँनिर रहन्छ अब?
होइन, मैले त्यो हिसाबले के अरे एमालेमा त्यो हिसाबले मैले कुरा गरेकै छैन। कुरा सिधा प्रष्ट है। मैले कुरा गरेको भनेको कृषिका एजेन्डाका विषयलाई लिएर हिजो पूर्व प्रधानमन्त्रीसँग नि कुरा गरेको हो। यसरी युवा स्वरोजगार बनाउने अभियानमा भोलि तपाईँले दायाँ बायाँ गर्नुभयो भने सबभन्दा पहिला म क्वेसन गर्न आइपुग्छु भन्ने कुरा गरेरै आएको। मैले यहाँ कुनै पद मागेर अथवा कुनै सौदाबाजी गरेर आएको होइन।
होइन, पार्टी त विकल्पहरू अरू पनि थिए नि त।
अघि मैले भने नि त्यसको लागि त मेरो राष्ट्रिय स्वतन्त्र पार्टी नै आफैमा थियो। त्यहाँ मैले रवि लामिछाने आदरणीय सभापतिबाट एउटा कुरा सिकेको थिएँ, क्वेसन गर, क्वेसन गर, जबसम्म तिमी जवाफ पाउँदैनौ तबसम्म क्वेसन गर। 1 महिना 10 दिनसम्म मैले जिउँदो लास भएर क्वेसन गरिरहेँ। अघि मैले भने चितामा जलेको लासलाई त्यति धेरै मान्छेले बिचरा भन्दैनन्, त्यति धेरै बिचरा मैले जिउँदै अनुभव गरेँ र पनि मैले त्यो क्वेसनको एन्सर पाइनँ र बाध्य भएर कदम चालेँ। जुन मलाई आदरणीय सभापतिले सिकाउनु भएको थियो, तिमी अन्यायमा पर्यौ, तिमी राजसभा कर्मीहरूले क्वेसन गर्नुपर्छ जबसम्म तिमी चित्त बुझ्दो जवाफ पाउँदैनौ। 1 महिना 10 दिनको अन्तरालमा मैले त्यहाँ टाइम लाइन दिएँ, बटम लाइन दिएँ, what question गरेँ, केन्द्रमा गरेँ, प्रदेशमा गरेँ, जहाँ जहाँ मेरो सम्पर्क छ उनीहरूलाई प्रश्न गर्दा मैले मेरो चित्त बुझ्दो जवाफ पाइनँ। कोही पनि त्यो किन भन्ने कुराको एन्सर दिन सकेनन् र म यो कदम चाल्न परिस्थितिले मलाई बाध्य बनायो।
कतिपय ठाउँमा नि जसले पार्टी बनायो सुरुमा तपाईँहरू आधारभूत रूपमा त्यो ठाउँमा सङ्गठनको जग बसाउनु भयो, तर पार्टी बनाउने र पार्टी चलाउनेहरूको फेरिन्छ, पात्र प्रवृत्तिहरू फेरिएको देखिन्छ। किन पार्टी बनाउनेहरू चाहिँ टिक्न सक्नु भएन?
होइन, यो चाहिँ ठ्याक्कै मैले 7 सालमा बीपीले भनेको कुरा ठ्याक्कै सम्झिन्छु के, जब पार्टी चाहिँ खुल्ला हुन्छ तब सुकिला मुकिलाहरूको पार्टीमा हाबी हुन्छ भन्ने कुरा पनि म टिचेड छु, त्यो पनि गाइडेड छु। र राष्ट्रिय स्वतन्त्र पार्टी पनि समाजको प्रतिनिधि दल हो, त्यहाँ पनि दुधले नुहाएका मानिसहरू छैनन्, त्यहाँ पनि राजनीति चाहिँ नयाँ बिजनेस हो भन्ने कन्सेप्टका मानिसहरू होलान्, तिनीहरूसँग सङ्घर्ष गर्न सकिएन होला। त्यो कारणले चाहिँ अब यो धेरै खोतलेर नजाउँ विषय। मैले अघि पनि तपाईँलाई प्रश्न भने, केपी ओलीले लिएको राष्ट्रवादी अडानले मलाई यहाँ ल्याइपुर्याएको। हिजो कोरियाबाट केपी ओलीको समृद्ध नेपाल र सुखी नेपाली भन्ने नाराले मैले कोरियाको भिसा छोडेर बुरुक्क उफ्रेर आएँ। अहिले जुन पछिल्लो जेनजी आन्दोलनदेखि यता र यो सबै कुरा स्टडी गरिरहँदा चाहिँ र म आफूलाई परेको, यदि म उम्मेदवार ठगेन्द्र नेउपाने हुन्थेँ भने यो सबै चिज बुझ्न केलाउन पाउँदिनँ थिएँ र देश दुर्घटनामा पर्न पनि सक्थ्यो। हिजोबाट मलाई यो उम्मेदवार नभएकोमा गर्व छ हिजोबाट, किन भन्दा जब म त्यो निर्कलमा पुगेँ, म माटो फुलाउन हिँडेको मान्छे माटै नरहने हो कि त माटो रह्यो भने न भोलि माटो फुलाउने। यहाँ त तपाईँको एक भोटले सिक्किम हराएको इतिहास छ, यिन धेरै टाढै जानु पर्दैन। आजको यो लहरले भोलि नेपालै नरहने हो कि अथवा युक्रेन हुने हो कि, तपाईँ म नै लाप्पा खेल्नुपर्ने हो कि, काटाकाट मारामारको स्थिति आउने हो कि, त्यो दिशामा देश जाने हो कि भन्ने सोचिसकेपछि म यहाँ आइपुगेको।
अब निर्वाचन आउन केही दिन बाँकी छ, अब यो बिचमा तपाईँको भूमिका के रहन्छ?
अघि मैले भने नि, म विशेष गरी निर्वाचन क्षेत्र नम्बर 5 मा केन्द्रित रहनेछु, जुन राज्यको पेचिलो विषयको रूपमा उभिएको छ।
देशको ध्यान यहीँ छ भनेपछि स्वाभाविक रूपमा म निर्वाचन क्षेत्र नम्बर 5 मा रहन्छु। मेरो ब्रह्मा विष्णु महेश्वरले भ्याएसम्म यहाँका मानिसहरूलाई म सम्झाउँछु, बुझाउँछु अथवा भाषण गर्छु अथवा जे गर्छु, जे हो मेरो कला, जे दिनुपर्ने हो त्यो दिन्छु। बाँकी कुरा त यहाँका मतदाताहरूको कुरा हो, होइन र?
हिजो तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यही पार्टीका उम्मेदवारलाई अब तपाईँले हराउनु पर्ने अवस्था आयो होइन? तपाईँको इच्छा चाहिँ
उम्मेदवारलाई हराउने होइन, म माटोलाई जिताउने। म त्यसरी व्यक्तिमा केन्द्रित नगरिदिनुहोस् न प्लिज। मैले भने नि, कुनै व्यक्तिप्रति मेरो दुर्भाव छैन, सबैप्रति सद्भाव छ, तर नेपाली हुन सक्नुपर्छ, यो माटोको रक्षा गर्ने हुनुपर्छ। तमाम झापाका रासपा कर्मीहरूले मलाई चिन्नुहुन्छ। आज मेरो फेस हेरेर के मैले टिकट नपाएकै झ्वाक मात्रै देखाएको हो त? मेरो फेस हेरेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। टिकट नपाएको झ्वाक देखाउने भए त उतिखेरै छँदै थियो नि, तात तातैमा हान्दा पनि हुन्थ्यो नि त। किन 1 महिना 10 दिन मैले रिसर्च गर्नु पर्यो? किन मान्छेका भावभङ्गीहरू पढ्नु पर्यो? सबैसँग विचारहरू बुझ्नु पर्यो? त्यहाँका मतदाताहरूको भावभङ्गीहरू पढ्नु पर्यो? त्यहाँका किसानका अनुहारहरू हेर्नु पर्यो? जो पनि मेरो अनुहार हेरेर चाउरी बनाउँछ, अँध्यारो मुख बनाउँछ। त्यो माया हो कि सद्भाव हो कि मलाई उचालेको हो कि त्यो म जान्दिनँ। तर त्यहाँका किसान, अघि मैले भने 3 वर्षसम्म मुटु कसेर म कुनै पनि नयाँ प्रोजेक्ट नलिकन, किन भन्दा रासपा कर्मी भएपछि त नयाँ प्रोजेक्ट लिएर गयो भने त म सक्सेस हुन्न थिएँ, यो त रासपाको मान्छे हो भन्ने हेराइ हुन्थ्यो। केही नगरिकन रासपाको लागि 3 वर्षको मेरो ऊर्जावान समय, कृषिको समय है, फेरि सङ्गठन गरे, कसलाई सदस्य बनाए, कसले सभापति बनाए, यो मतलबको विषय होइन। कृषिको लागि मैले मुटु कसेर हिँडेको थिएँ, त्यो किसानहरूलाई धोका भयो।
तपाईँलाई पछुतो छ
के कुरामा?
त्यो किसानहरूलाई धोका दिएँ, किसानहरू धोका महसुस गर्नुभयो भन्ने कुरामा?
होइन, मैले त अघि भने नि, म देश बनाउने हुटुटी बोकेको मान्छे, त्यति धेरै पछुतो गर्दिनँ, म पछाडि फर्केर त्यति धेरै पश्चाताप गर्दिनँ। यो एउटा सिकाइ हो, यो 3 वर्षको रासपाको अनुभवले मलाई एउटा सिकाइ दियो। यसका लागि तमाम रासपा कर्मीहरूलाई धन्यवाद दिन्छु, म आभार व्यक्त गर्छु। उहाँहरूको साथ सङ्गत सहकार्यले म यहाँसम्म आइपुगेँ। नयाँ खालको एउटा सिचुएसन, नयाँ खालको परिवेश, अझ भन्नुपर्दा खुला अर्थतन्त्रको विषयमा मैले मन्थन विचार गर्नु पर्यो। खुला अर्थतन्त्र चाहिँ किन स्थापित हुन सक्दैन त भन्ने कुरा मैले बुझ्नु पर्यो। समाज कस्ता मान्छेहरू राजनीतिमा आउँदैछन्, उनीहरूको इन्टेन्सन के छ, ती कुराहरू मैले बुझ्न पाएँ। गहिरिएर जस्तो नेता, रासपाको नेता ठगेन्द्र न्यौपानेको रूपमा सङ्गठन गरेर हिँडिरहँदा कस्ता कस्ता मान्छेहरू आउँदैछन्, के के इन्टेन्सनहरू छ, देश कसरी बन्छ होला, यी कुराहरू त सिक्न पाएँ नि त एउटा ठुलो प्लेटफर्ममा। यसका लागि त मैले रासपालाई धन्यवाद नदिइरहन सक्दिनँ नि।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब फागुन 21 को निर्वाचन पछाडिको तपाईँ कस्तो नेपालको परिकल्पना, कस्तो चित्र छ तपाईँको मानसपटलमा?
अब यो यस्तो हो, देश गम्भीर राजनीतिक सङ्कटमै छ। यहाँको नतिजा जस्तो पनि आउन सक्छ। त्यसलाई रोक्नको लागि सचेत नागरिकहरू अब 2-3 दिन मात्रै बाँकी छ। सचेत नागरिकहरू देश जोगाउनको लागि होमिन जरुरी छ। अदरवाइज बहुमत कुनै दलको पनि नआउने, खिचडी नै हुने, फेरि लुछातानी नै हुने अवस्था पनि अत्याधिक देखिन्छ। अर्को कुरा के हुन सक्छ भने जुन तत्त्वले यहाँनिर खेल्न खोजिरहेछ उसको अनुकूल भएन भने थप वैदेशिक हस्तक्षेप हुन सक्ने र हामी असुरक्षित हुन सक्ने अवस्था पनि म देख्छु एउटा अँध्यारो पाटातिर। त्यो नहोस्, कुनै एउटा दलले बहुमत ल्याओस्, राष्ट्रवादी शक्तिले बहुमत ल्याओस्, त्यसले देशलाई बनाउने दिशामा लैजाओस्।
हुन्छ ठगेन्द्रजी, यहाँले आफ्नो यो व्यस्त समय दिनुभयो, महत्त्वपूर्ण संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी कार्यक्रम हिमशिखर टक सोमा छौँ र आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ राजनीतिज्ञ ठगेन्द्र प्रसाद न्यौपानेसँग। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।